दोस्रो बिहे गरियो सुनिस्?
सल्लाह मैले नि दिएको थिएँ।
What nonsense! यही सल्लाह मलाई दिन सक्छिस्? देखिस्, तँलाई तेरो बाउले माया गर्दैन।
बाबाले मलाई धेरै माया गर्नुहुन्छ।
Look at me.
Boyfriend फेर्नुभन्दा एउटैसँग बिहे गर्नुभएको भए बेटर फिल गर्थेँ।
सिङ्गल मम भएर हुर्काउन त्यति सजिलो थियो? तेरो र मेरो उमेरमा जम्मा 16 वर्षको फरक थियो।
त्यो डिसिजन तपाईँको र बाबाको थियो, मेरो होइन।
आजसम्म तेरो बाउले के दिएको छ? यो स्ट्यान्डर्ड लाइफ, एजुकेसन, यो ब्रान्डेड सामानहरू, यो सब मेरो कमाइले भएको हो।
तपाईँ सिङ्गल मम भएर खुब प्राउड फिल गरिरहनु भएको छ होइन? तर तपाईँको त्यो खोक्रो सानले मेरो कति शिर झुकेको छ थाहा छ तपाईँलाई? मेरो लागि तपाईँ र बाबा उत्तिकै इम्पोर्टेन्ट हुन्थ्यो। तपाईँले दिनुभएको यो लग्जरी लाइफ, यो एजुकेसन, यो स्ट्यान्डर्ड लाइफ, के त्यसले मेरो बाबाको अभाव पुरा गर्छ? गर्दैन।
आदर्शले जिन्दगी चल्दैन। जिन्दगी चलाउन त पैसा चाहिन्छ, पैसा।
थुक्का थुकिदिन्छु तपाईँको त्यो पैसालाई। बोयफ्रेन्ड फेर्नुभन्दा एउटैसँग बिहे गर्नुभएको भए बेटर फिल गर्थेँ। थुक्का थुकिदिन्छु तपाईँको त्यो पैसालाई। रक्सीको बोतल जस्तै रित्तो बनाइसक्नु भयो।
कोही बुझ्दैन मलाई।
बुझ्न सके पो बुझ्नु।
सरी।
डिभोर्सपछि पनि तपाईँहरूले एकअर्काको बारेमा नेगेटिभ कुरा नगर्नुहोस्। त्यो कुराले हामीलाई कति दिमाग खान्छ। प्लिज फर्गिभनेस।
मैले सरी भनिसकेँ।
तपाईँले जिन्दगी बिताउन नसकेको मान्छे मेरो हिरो हो, मेरो शिर हो, मेरो शान हो, मेरो बाबा हो।
अनि म?
तपाईँ त मेरो सब हो, मेरो जीवन हो। तपाईँ बिना त मेरो जिन्दगी एकदम अधुरो छ। यदि तपाईँहरूले एकअर्काको गल्ती स्वीकारेर सँगै बस्नु भएको भए आज हाम्रो कति ह्याप्पी फ्यामिली हुन्थ्यो होला, तर बुझिदिनु भयो।